हाम्रो नेतृत्वको सरकारले 18 घण्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयन मानक बने। आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। नेपाली इतिहासका घटनाहरूले देखाएका छन्, देश रूपान्तरण गर्ने स्पष्ट दृष्टिकोण, एजेन्डा र इमान्दारिताका साथ अगाडि बढ्न खोज्दा के कस्ता घेराबन्दी भोग्नु पर्यो भन्ने कुरा हामीले राम्रैसँग महसुस गरेका छौँ। किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ।